नमस्कार साथीहरू, यहाँ सम्पूर्णलाई स्वागत छ हाम्रो यस च्यानलमा। आज मैले चाहिँ महत्त्वपूर्ण जानकारी लिएर आएको छु। यो शिक्षक सेवा आयोगले चाहिँ न्यून माध्यमिक तह अध्यापन अनुमति पत्रको विज्ञापन गरेको छ। यसमा चाहिँ अब क्लास 12 पास गरेको अथवा +2 गरेका सबै विद्यार्थीले चाहिँ लाइसेन्सको लागि, शिक्षक लाइसेन्सको लागि फर्म भर्न सक्नेछन्। अब यो विज्ञापन नम्बर यसको चाहिँ परीक्षाको किसिम भनेको लिखित हो। दरखास्त दस्तुर यसमा कति लाग्छ त 700 रुपियाँ लाग्छ। अब दरखास्त दिने अन्तिम मिति भनेको 2082 कार्तिक 10 गतेसम्म हो। त्यसै गरी दोब्बर दस्तुर बुझाइ दरखास्त दिने मिति भनेको 2082 कार्तिक 17 गतेसम्म हो। यसको चाहिँ उमेर हदको कुरा गर्दाखेरि दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भएको हुनुपर्छ। दरखास्त कसरी दिने त अनलाइन माध्यमबाट हो, जसको लागि यहाँ यो चाहिँ दिएको चाहिँ लिङ्कमा चाहिँ अब क्लिक गरेर जान सकिन्छ। www.license.tsc.gov.np मा चाहिँ गएर क्लिक गरेर चाहिँ अनलाइन दरखास्त पोर्टलमा गएर चाहिँ दरखास्त पेश गर्न सकिनेछ। यसको चाहिँ परीक्षा कहिले हुन्छ त 2082 8 महिना 20 गते दिउँसो 1 बजे चाहिँ परीक्षा हुन्छ। परीक्षा केन्द्रको कुरा गर्दाखेरि प्रदेश राजधानी रहेको जिल्ला र आयोगले आवश्यकता अनुसार तोकेको अन्य जिल्लामा पनि यसको अब परीक्षा केन्द्र राख्न सक्नेछ, जुन चाहिँ पछि वेबसाइटमा चाहिँ प्रकाशित हुनेछ। अब कसरी दिने त यसको चाहिँ दरखास्त कसरी, यसको पैसा कसरी बुझाउने त, 700 रुपियाँ जुन छ त्यो कसरी बुझाउने त। अब जस्तै हामीले अनलाइन दरखास्त गरिसकेपछि त्यहाँ चाहिँ अब दरखास्त पेश भएको सबै यकिन भइसकेपछि अनि हामीले अब दरखास्त बुझाउनको लागि अनि क्लिक गर्ने हो। अनि ब्याङ्क अप्सनमा गएर राष्ट्रिय वाणिज्य ब्याङ्क अथवा नेपाल ब्याङ्क लिमिटेडको कुनै एक अप्सनमा छनौट गर्ने। त्यसपछि भाउचर प्राप्त गर्नुहोस् भनेर हुन्छ, त्यहाँ क्लिक गर्ने। अनि भाउचर जेनेरेट भएपछि उक्त भाउचर प्रिन्ट गरेर लगेर हामी ब्याङ्कमा जम्मा गर्न सक्छौँ अथवा अनलाइन पेमेन्ट गर्ने हकमा चाहिँ जेनेरेट भएको त्यो पेज रहेको अनलाइन भुक्तानी हेर्नुहोस्, त्यसमा क्लिक गर्ने। अनि अनलाइनमा गएर आइपिएस, कनेक्ट आइपिएस अथवा ई सेवा अथवा खल्ती अथवा आइएमई पेबाट पनि भुक्तानी गर्न सकिन्छ। अब यसमा चाहिँ जुन प्रयोग गरिएको हामी युजर नेम र पासवर्ड हुन्छ त्यो चाहिँ हामीले अब सुरक्षित राख्नुपर्छ, किनभने पछि हामीले प्रवेशपत्र झिक्नको लागि त्यो अति आवश्यक हुन्छ। दरखास्त दिने अन्तिम मिति भनेको अब यो 2082 7 महिना 10 गते कार्तिक 10 गते 11:59सम्म हो। त्यसै गरी चाहिँ दोब्बर दस्तुरको लागि चाहिँ अब 17 गते 11:59सम्म हो। यो चाहिँ त्यसरी हामीले बुझाउन सकिन्छ। अब अर्को कुरा गरौँ हामी, न्यूनतम योग्यता भनेको नेपाली नागरिक हुनु पर्यो। अनि अब शिक्षक सेवा आयोगको नियमावली अनुसार अयोग्य हुन भएन। मान्यता प्राप्त संस्थाबाट चाहिँ +2 उत्तीर्ण गरेको हुनु पर्यो, जसमा चाहिँ 10 महिने तालिम पुरा गरेको वा 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषय चाहिँ पढेको हुनुपर्छ। त्यसै गरी अब न्यूनतमभन्दा माथि छ भने त्यो त स्वतः पाइहाल्यो। अब के के चाहिन्छ यसमा त नागरिकता प्रमाणपत्र चाहियो, हालसालै खिचेको फोटो, दरखास्तको नमुना, अनि त्यसपछि न्यूनतम योग्यताको लब्धाङ्क पत्र, तालिम प्रमाणपत्र, विदेशी पढेछ भने समकक्षताको प्रमाणपत्र चाहियो। सबै चाहिँ स्क्यान गरेर अब जेपिजी साइडमा फाइलमा अथवा पिएनजी फर्मेटमा चाहिँ 200 केबी वा घटीमा 75 केबीमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ सबै चाहिँ आफ्नो सकल नै अपलोड गरेको हुनुपर्छ। अब त्यसै गरी चाहिँ अर्को कुरा गर्दाखेरि यसमा अब 200 उत्तीर्ण हुनुपर्छ अनि सबै कुरा त्यसरी हो गर्ने हामीले। अब यसमा चाहिँ हामीले अब वेबसाइटमा चाहिँ गएर हामीले यसको चाहिँ पाठ्यक्रम हेरेर त्यहाँबाट पढ्न सकिन्छ। यो रहेछ यसमा चाहिँ अब दरखास्त दिने कुराहरू। यसमा चाहिँ कुनै समस्या छ भने कमेन्ट गरेर अथवा चाहिँ गरेर अथवा आफ्नो गरेर चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ, फर्म भर्न सकिएन भने। अब यस सम्बन्धी चाहिँ मैले क्लासहरू अथवा चाहिँ भिडियोहरू मैले हालिराखेको हुन्छु। लाइसेन्सको चाहिँ यो इक्जाम नहुँदासम्म मैले प्रत्येक हप्तामा दुईटा भिडियो हालिराखेको छु। त्यसै गरी शिक्षक सेवा आयोग प्रथम पत्र प्रासा विनय अन्य तयारीमा हुनु भइराखेछ भने यसको लागि पनि भिडियोमा बनिराख्नु होला अथवा चाहिँ च्यानलमा बनिराख्नु होला। हस्, thank you.